अब म सिस्को प्याकेट ट्रेसर यहाँनिर खोल्दैछु। मेरो सिस्को प्याकेट ट्रेसर खुल्दैछ है। प्याकेट ट्रेसर खुल्यो है, अथेन्टिकेसन माग्यो। ल मेरो सिस्को प्याकेट ट्रेसर खुल्यो है। अब म यसै म्याग्निफायर युज गरिदिन्छु। कति पर्सेन्टको म्याग्निफायर, 300% त धेरै भयो, 200%को मात्र म्याग्निफायर युज गरेँ है। अब यहाँबाट मैले एउटा राउटर लिएर जान्छु होइन, एउटा राउटर यहाँ राखिदिन्छु है। यो म्याग्निफायरलाई मिनिमाइज गर्छु। अर्को पनि राउटर लिएर जान्छु म होइन, अर्को राउटर लिएर जान्छु। एउटा स्विच लिएर जान्छु 2960को है। एकचोटिलाई चाहिँ म म्याग्निफायर, एकचोटिलाई यो म्याग्निफायर हटाउँछु ल, चाँडो हुन्छ। एउटा स्विच अर्को पनि लिएर जान्छु, कनेक्सन पहिला गर्छु, कनेक्सन त गरिहाल्नुहुन्छ। अब वायर जोड्दैछु म है, वायर। अब म डिफ्रेन्ट डिभाइस भनेपछि स्ट्रेट थ्रु यसको गिगा इट नम्बरबाट यसमा जोडिदिने, यसको 0। अर्को कन्सोल होइन, क्रसओभर एड गर्छु सेम डिभाइसमा है। यसको यहाँ, यसको पनि होइन, कतिमा ल 1 1 जोडियो होइन। अब स्ट्रेट थ्रु जोड्छु यसको यहाँबाट यसको। ल अब कम्प्युटरहरू जोड्छु म है। यो डिजाइन बनाऊँ, PC0, PC1, PC2। ल यसको आइपी। ल यसलाई कनेक्सन गराइदिउँ है। ल यता ल ओ यहाँनिर मैले भनेको डिजाइन यो सेम यही बनिसक्यो है मेरो चाहिँ। तपाईँहरूले हेर्नुहुन्छ भने है बनिसक्यो। ल अब यसलाई म अलिकति जुम गराइदिन्छु, म्याग्निफायर युज गर्छु भनेर। फर्स्टमा आइपीहरू लेखौँ ल। फर्स्टमा नोट लेखिदिन्छु। यसको आइपी कति हो? 192.168.1.2, सबनेट मास्क 255.255.255.0, गेटवे भनेको 192.168.1.1 होइन। कुनै डिएनएस एड गर्नु पर्यो, 8.8. गरिदिएँ मैले। 192.168.1.3, 255.255.255.0, 192.168.1.1। अब 8.8.8.8 यति गरिदिएँ। अब यसको पनि 192.168.2.2, 255.255.255.0, 192.168.1, no 2.1, 8.8.8.8 हुन्छ। यसलाई नि 192.168.2.3, 255.
192.168.2.1 192.168.2.1। अब गेट डिएनएस राख्ने भने 8 है त। अब यतापट्टिको यो भइहाल्यो। अब यसको यतापट्टिको यो पोर्टको आइपी भनेको 10.10.0.0.2, सरी 2 गर्ने, यसलाई 10.0.0.1 गर्ने हैन। अब हामीले यहाँ जाउँ, यसलाई अलिकति मिलाइदिउँ यसरी हैन। यो पोर्टकै हो आइपी हैन, यसरी राख्ने, यसलाई नि यहाँनिर राख्ने यसरी। यो राउटर भनेको कहाँको हो? यो राउटर यो मानौ पोखरा, POKHARA Pokhara. यो राउटर कहाँ हो? काठमाडौँ, THMAND Kathmandu है। यो काठमाडौँको हो, त्यो पोखराको हो। अब यति राख्ने, यसमा आइपी यहाँनिर, यसको आइपी पनि यहाँनिर, यो पोर्टको आइपी कति राख्नु पर्यो है? यो पोर्टको, यो माथिको भयो, यो पोर्टको चाहिँ यहाँनिर आउनेको पोर्टको चाहिँ अब आइपी यति राख्नु पर्यो। यसको 192.168.1.1 255.255.255.0 है। यतापट्टि चाहिँ 192.168.2.1 255.255.255.0। ल यति चाहिँ भयो हैन त। अब यसलाई म अलिकति म्याग्निफाई गरेर देखाइदिन्छु। अब यसको सबनेट मास्क चाहिँ यहाँनिर हुन्छ भन्ने छ है। ल यहाँ सबनेट मास्क पनि यसको लेख्थ्यौँ है। सबनेट मास्क कति हुन्छ? 255.255.255.252 होइन त। 255.255.255.252। ल अब म्याग्निफाई गर्नु पर्यो अलिकति तपाईहरुलाई हेर्नको लागि। हेर्नुस् है, तपाईहरुले भने सेम डिजाइन भयो। हेर्नुहोस्, त्यहाँ पोखराको राउटरमा यहाँनिर आइपीहरू भयो, यो भयो, यो भयो, यसरी हुनु पर्यो। अब यो आइपीहरू अब म कम्प्युटरमा राख्छु। अहिले त भर्खर यो बाहिर नोटको लागि मात्र राखिरहेको छु है। मैले यहाँ क्लिक गर्छु, यसको अब आइपीको लागि कहाँ जान्छु? डेस्कटप कन्फिगरेसनमा जाने, इन्टरफेसमा होइन त। यहाँनिर गेटवे कति हुन्छ यसको? 192.168.1.1 गेटवे। अब डिएनएस सर्भर कति राख्ने? 8.8.8.8 राखिदिएँ मैले है, केही पनि राखिनँ अरू। अब यसको इन्टरफेसमै क्लिक गरौँ, यसको फास्ट इथरनेटमा यसको आइपी यो कम्प्युटर कति हो? 192.168. कति हो? 1.2 होइन त। ल यति नै हो होइन। अब यस पछाडि भनेको अर्को के छ? यसमा पिसी उसमा पनि राखौँ, पिसी टूमा। अब कन्फिगरेसन होइन, यसको गेटवे कति हो? 192.168.1.2, sorry 1.1 is the gateway होइन, 8.8.8.8 होइन। अब आइपी राख्छौँ हामीले 192.168.2, sorry 1.3 होइन। यति नै हो, आफै अटोमेटिकली सेभ हुन्छ है। अब तपाईँहरूको अब यसमा पनि राखौँ होइन, यसमा पनि राखे पछाडि के हुन्छ, यसको पनि कन्फिग गरौँ है। अब 2 को नेटवर्क हो यो है, यहाँ 2 को नेटवर्क भनेपछि 192.168.2.1 है। अब डिएनएस सर्भर राखिदिउँ 8.8.8.8 है, यो पनि भयो होइन। अब यसको फास्ट इथरनेटमा आइपी राखिदिउँ 192.168.2.2 होइन त, सबनेट मास्क पनि आइहाल्यो है। अब फेरि यसमा राखौँ है, यसमा राख्दाखेरि पिसी नम्बर 3 मा राखौँ, इन्टरफेसमै राखौँ। यसको भनेको 192.168.2.3 डिएनएस सर्भर भयो हैन, 8.8.8.8 भइहाल्यो हैन। अब यसको फास्ट इथरनेट 0 है, 192.168.2.3 भनेपछि अब यसको के स्ट्याटिक आइपी राखिरहेको छौँ पिसी नम्बर 3 को, यसको 2 डट कति हो 3 भने भइहाल्यो। अब यसलाई सेभ भयो। यत्तिकै हामीले होभर गरेर हेऱ्यौँ भने पनि यसको आइपीहरू यहाँनिर देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ आइपीहरू देखिरहेका छौँ होइन, गेटवेदेखि लिएर सबै कुराहरू सेट भइसक्यो, यसको पनि सेट भइसक्यो, यसको पनि सेट भइसक्यो होइन त, यसको पनि सेट भइसक्यो। ल अब हामीले अब यो राउटरमा लगेर आइपीहरू राख्नु पऱ्यो। राउटरमा पनि यो कति हो, राउटरमा पनि डाइरेक्टली पनि राख्न मिल्छ है, यसरी पनि राख्न मिल्छ। अब हामीले अहिले राउटिङ गरिरहेछौँ, अहिले हामीले इन्टरफेसमा हेरिरहेछौँ। इन्टरफेसमा अब यो जेरो स्ल्यास कति हो, यो जेरोवाला छ, यहाँनिर जेरोमै क्लिक गर्नुहोस् होइन। यसको चाहिँ आइपी कन्फिगरेसन आइपी कति छ, 192.168.1.1 होइन। सबनेट मास्क यसरी भइहाल्यो है, सेम सबनेट मास्क आइसक्यो। अब तपाईँहरूको यो भइहाल्यो। अब फेरि अब 0.1 मा जाऊँ, 0.1 मा चाहिँ कति छ, 10.10.0.0.1 यसको आइपी। सबनेट मास्क चाहिँ 255 255.255.252 हो होइन, यति हो, राखिहालेँ मैले। अब यो पोर्ट अन गरेको छैन, पोर्ट अन गरौँ है। यहाँनिर चाहिँ नो सर्ट भन्ने आउँछ है, यसलाई यहाँ क्लिक गरौँ। यहाँ गरेपछि पोर्ट अफ रहेछ, अन गरौँ, यहाँ अन टिक गराइदिएँ मैले। वानलाई पनि अन गरौँ, अफ रहेछ होइन, अन गरिदिएँ अहिले। ल यहाँ हरियो बल्न थाल्यो, अब पोर्ट अन भयो। अब यो गिग इथरनेट 1 यो काठमाडौँको राउटरमा पनि आइपी हालौँ। यतापट्टि जेरोमा चाहिँ 2.1 हाल्नुपर्ने छ, जेरोवालामा काठमाडौँको राउटरमा। अब हामीले यसको 192.168.0 वालामा भनेको चाहिँ 2.1, अब यति नै हो होइन। यो पोर्टलाई पनि अन गर्दै यहाँबाट मैले है, अन गरिसके पछाडि फेरि यहाँ जाउँ होइन। अब फेरि मैले यो पोर्टलाई अन गरिदिएँ। अन गरे पछाडि चाहिँ अब यसको चाहिँ कति भयो, 0.1 मा चाहिँ अब तपाईँहरूको यहाँनिर राख्यो 192 पनि होइन, 0.1 भनेको चाहिँ 10.0.0.2 हो। यसको चाहिँ 255.255, sorry 255.255.252 is the subnet. ल सबै भयो। अहिले सबै आइपीहरू राखिसक्यौँ हामीले है। अब यो राउटरहरूको होस्ट नेमहरू पनि यहीँबाट पनि चेन्ज गर्न मिल्छ है, सेटिङमा गएर है। सेटिङमा अहिले राउटर छ, होस्ट नेम यहीँबाट यसलाई चाहिँ राउटर चाहिँ म यसको नाम कहाँ राखिदिउँ, यो चाहिँ होस्ट नेम, यो कुन चाहिँ राउटर भन KATHMANDU काठमाडौँवाला होस्ट नेम। अब डिस्प्ले नेम पनि काठमाडौँ नै गरिदिउँ, KATHMANDU Kathmandu. अब हेर्नुहोस् है यहाँ यो अब यसलाई सेभ गराइदिन्छु म होइन। ल एनभिऱ्याम सेभ होइन, ल है यसको पनि अब कन्फिगरेसन सेभ गरौँ। राउटर जेरोको चाहिँ हेरौँ, अब यो भनेको पोखरामा छ, POKHARA Pokhara, POKHARA Pokhara होइन त। अब यसलाई सेभ गराइदिएँ, कन्फिगरेसन राइट भन्ने कमान्ड यहीँबाट आयो। अब हेर्नुहोस् है यहाँनिर। ल अब यहाँनिर अघि नै मैले एउटा देखाएको थिएँ तपाईँहरूलाई एउटा कमान्ड, यसको के रहेछ, यसरी कमान्डबाट एड गरे नि हुन्छ, म यहीँबाट डाइरेक्टली पनि सिकाइदिन्छु होइन। अब तपाईँहरूको यहाँनिर सो आइपी राउट भनेको छ, अब राउट हेरौँ है त पहिला, फर्स्टमा चाहिँ राउटिङमा के छ त यसमा। फर सो आइपी राउट यसमा कमान्ड हान्नुपर्ने छ। सिएलआई खोलौँ यसको एकचोटि, सो SHO so हेर्नुहोस् है, ल अब देख्छ होला। सो IPROUT route. अहिले हेर्दाखेरि स्ट्याटिक कुनै छ त छैन, सी यस्तो यस्तो आइरहेछ है। अब आइपी एड्रेस अब तपाईहरुको एड गर्न मिल्छ हैन। स्ट्याटिक राउटिङ टेबलमा कुनै पनि यस स्ट्याटिक राउटिङहरुमा छैन है। यसमा त हेर्दाखेरि सिएल सिएल मात्र छ है। एल भनेको लोकल, सी भनेको कनेक्टेड नेटवर्क। अब हामीले एउटा एड गर्नु पर्यो है। एड गर्नलाई कन्फिगरेसनमै गएँ म है। अब कन्फिगरेसनमा गइसके पछाडि अब म राउटिङ गर्छु, स्ट्याटिक राउटिङ है। अब कुन नेटवर्क मार्क्स कति यहाँनिर आउँछ है, कुन नेटवर्क। अब मैले अहिले कुन राउटरमा छु म, पोखराको राउटर, काठमाडौँको राउटरको एड्रेस कति त्यहाँनिर देखिहाल्छ 192.168. कति हो 2.0 को नेटवर्कको मार्क्स भनेको चाहिँ 255.255.255.0 हो। नेक्स्ट होप भनेको चाहिँ अब मैले पोखराको राउटरमा एड गर्छु काठमाडौँको आइपी 10.0.0.2 हैन त। नेटवर्क एड्रेस एड भयो है। अब मैले यसलाई चाहिँ काट्छु है एकचोटि। अब म भर्खर कहाँ हेर्छु, पोखराको राउटरमा एड गरेछु हैन। एकचोटि सिएलआई हेरौँ है। अब यहाँनिर हेरौँ हैन, exit WRIT right okay so IP ROUT route. अब स्ट्याटिक आयो हेर्नुहोस् त, 2.0 जाने बाटो भाया यो भनेर यहाँनिर स्ट्याटिक आइपी यहाँनिर यसरी स्ट्याटिक आइपी यसरी कन्फिगर भएछ भनेर यहाँनिर देखायो। अब पिङ गरौँ, पिङ 192.168.2.1 पिङ गर्दैछ यसले। सक्सेस रेट 80% भन्दैछ। 2.1 लाई गरौँ त अब। ए हेर्नुहोस् त 100% सक्सेस रेट आयो यो पोखराको राउटर। अब यही कुरा चाहिँ हैन, अब यही कुरा चाहिँ अब हेर्नुहोस् है, अहिले पोखरा ल अहिले त 200% ठिक छ कि। अहिले यही कुरा चाहिँ अब मैले काठमाडौँको राउटरबाट चाहिँ अब मैले पिङ गर्न खोजेँ अब पोखरालाई, PING ping. अब काठमाडौँ राउटरको एड्रेस 192.168.1.1 लाई पिङ गर्न खोजेँ भने हेर्नुहोस् त यहाँनिर 5वटा प्याकेट पठायो, के भयो टेस्ट गर्दैछ, यहाँनिर प्याकेटहरू टेस्ट गर्दैछ। ओ हेर्नुहोस् त सक्सेस रेट 0% भनेको फेल भइरहेको रहेछ हैन। अब हामीले फेरि यसलाई के गर्छौँ, अब राउटहरू एड गर्ने कामहरू गर्छौँ। अहिले स्ट्याटिक राउटिङ यहाँनिर कसरी हेर्न सकिन्छ, सो आइपी राउट गर्दाखेरि यहाँ कुनै पनि स्ट्याटिक राउटहरू चाहिँ आएको छैन अहिलेसम्म। अब यहाँनिर एड गर्नु पर्यो भने पनि के गर्ने, यहाँ काठमाडौँ राउटर सिओ कन्फिगर यसरी गरेपछि आइपी राउट यसरी एड गरे नि हुन्छ है। IP R route ROIP ROU IP route. अब डेस्टिनेसन एड्रेस कति हो, अब तपाईँको 192.168.2 डट होइन 1.0 स्पेस। अब सबनेट मार्क्स यसरी दिन्छ हेर्नुहोस् त, प्रिफिक्स 255.255.255. कुन एड्रेस हुँदै जाने अब काठमाडौँ राउटरमा ऊ त्यो 0.1 वाला। यसलाई सोध्यो भने ऊ यहाँनिर आइसक्यो 10.0.0.1 हुँदै जाने। यसलाई इन्टर गरेँ। अब do right गर्छु होइन, एक्जिट गराउँछु एकचोटि म। अब सो आइपी राउट गर्दाखेरि स्ट्याटिक भनेर देखाउनु पर्यो, खोइ यहाँनिर देखायो नि त, यहाँनिर आइसक्यो। अब मैले काठमाडौँबाट पोखराको आइपीलाई पिङ 192.168. कतिलाई गर्नु पर्यो। अब काठमाडौँको राउटर भनेको ऊ त्यो 2.1 वालाले यतापट्टि 1.1लाई पिङ गरौँ, 1.1। अब हेरौँ है त, 100% सक्सेस। ल हेर्नुहोस्, अब सिम्पल, यो कम्प्युटरको आइपी 2.3 छ, यो कम्प्युटरको आइपी 1.2 छ। अब यो एक अर्कालाई नै के हुन सक्नु पर्यो, अब पिङ हुन सक्नु पर्यो। अब यहाँनिर हेरौँ, सिएलआई रन गरौँ, कमान्ड प्रोम्प्ट है, पिङ 1, यो भनेको पिसी नम्बर 3 192.168.1.1लाई पिङ गरौँ, गेटवेलाई। रिक्वेस्ट टाइम आउट आयो एकचोटि, एकछिन अपडेट हुन रुल टाइम लाग्छ कहिलेकाहीँ। फर्स्टमा यताको राउटरबाट यो पिसीले अब के गर्नु पर्यो, पठाउनु पर्यो। PING ping 192.168.1.1लाई पिङ गर्छ, 1.1लाई पिङ गरिरहेछ, 1.2लाई पिङ गर्छ, गरिरहेछ, 1.3लाई गरिरहेछ, गरिरहेछ। अब आफ्नै पठाएँ, 10.0.0.1लाई गर्छ, गरिरहेछ, 10.0.2लाई गर्छ, गरिरहेछ। अब यसरी 2.1लाई गर्छ, गरिरहेछ। ल हेर्नुहोस्, अब 2.2लाई गर्छ, गरेन, 2.2लाई गर्न थाल्यो है। अब हेर्नुहोस् त्यहाँ 2.2लाई गर्छ, गर्न थाल्यो। ल हेर्नुहोस्, अब 2.3लाई गर्छ, हेरौँ है त। अब 2.3लाई गर्छ, हेरौँ न। भनेको अब यो कम्प्युटरले पिसी जेरोले सबैलाई गर्न सकिरहेछ अहिले, भन्नुको मतलब एउटालाई गरेको छैन। अब यसलाई यो पनि गर्छ, एकछिन टाइम लिन्छ, एकछिन अपडेट हुँदै होला, सिमुलेसन हुँदैछ एकछिन है त। 2.3 को के भयो, यसको आइपी एकचोटि हेरौँ, लेखिराखेँ यसको यहाँ क्लिक गर्छु म, एकचोटि कन्फिगरेसन हेर्छु म। 2.3 राखेँ, डिफल्ट गेटवे 2.1 हो नि साथी, आइपी एड्रेस चाहिँ 2.3 हो। ल अब चाहिँ यसले गर्नुपर्छ। अब यो पिसी नम्बर 3 ले हेरौँ है त, यसले मलाई अब पिङ गर्नु पर्यो, पिङ 192.168.2.1 लाई सबलाई गर्छ। अब 1.3 लाई गरौँ, एकछिन टाइम लाग्छ, गरिहाल्छ। ल हेर्नुहोस् पिङ हुन थाल्यो। ल अब होइन, ल हेर्नुहोस् पिङ हुन थालिहाल्यो, तल पिङ गरिरहेछ यसले। यसरी चाहिँ तपाईँहरूले अब हेर्दाखेरि सबै, अब हामीले केही गरिकन, अब मैले एकचोटि अलिकति मिनिमाइज गर्छु है, अब मैले यसलाई अलिकति मिनिमाइज गर्छु। अब म यहाँनिर सिमुलेसन हेर्छु, प्याकेट पठाएर है, पिसी नम्बर 0बाट पिसी नम्बर 3मा पठाएँ। यहाँ हेर्नुहोस् त सक्सेसफुल भइरहेछ। अस्ति हाम्रो के भएको थियो, गएको थिएन। पिसी नम्बर यहाँबाट पिसी नम्बर 2मा, सरी पिडिओ क्रिएट नगरौँ, पिसी नम्बर 0बाट पिसी नम्बर 2मा पठायो, सक्सेसफुल भयो। अब हामीले 2बाट 1मा पठाइरहेको छु भनेपछि काठमाडौँदेखि पोखरा मजाले कम्युनिकेसन यहाँनिर तल हेर्दाखेरि सक्सेसफुल भइरहेछ।
अब योसम्म तपाईहरुले गर्नु पर्यो। ल